2081-82 को वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत बाल विवाह अन्त्यका लागि हाम्रो भूमिका विषयमा मावि तहको सडक नाटक प्रस्तुतिमा हाम्रो जनता माविको तर्फबाट सम्पूर्णमा नमस्कार। यस नाटकमा मोबाइल र सामाजिक सञ्जालको प्रयोगले कसरी बाल विवाहतर्फ आकर्षित भएका छन्, बाल विवाह गर्दा के के समस्या देखिन्छ र बाल विवाह अन्त्यका लागि विद्यार्थी, स्वास्थ्यकर्मी, स्थानीय तह, स्थानीय दिदीको भूमिका जस्ता पक्षहरू समेटी प्रस्तुत गर्न खोजिएको छ। सम्पूर्णले नाटक ध्यान दिई नाटकलाई हेरेर साथ दिनुहोला। धन्यवाद। नाटक यसरी सुरु हुन्छ।
खै मलाई के नि माइक दिएन।
मान्छे नि कोही छैन कि क्या हो, जे काम गरे नि मै, यो छोरी पनि उठ्दै उठ्दिन।
काम गर्ने गति गर्ने सक्दै सक्दैन। छोरी, ए छोरी उठ त, स्कुल जानुपर्ने होइन, यो सिकिने मान्छे ए कमला आमा यो दुध लगाएर आएको काम पनि कति गर्ने
रातभरि मोबाइल चलाएपछि किन उठोस् त नि? अहिले नै मोबाइल नकिन्ने बुढा भनेर इच्छा जत्रो मोबाइल टक्राइदिनु भयो। छोरीको ताल भने यस्तो छ, राम्रोसित पढ्ला ठुलो मान्छे बन्ला भनेको छोरीको ताल भने यस्तो छ। यो सब हजुरले गर्दा नै हो।
होइन, किन कराउँछस् कि मेरो फुल जस्ती छोरीलाई? यो आमा छोरीको कहिले ग्रह चाहिँ मिल्दैन। छोरी, ए छोरी उठेर स्कुल जाऊ है खाना खाएर। म चाहिँ काम गर्न गएँ, त्यो खेतमा त्यति धेरै काम छ, आलु रोप्नु ह।
आँखामा गाजल, आँखामा लाउने गाजल सकियो, किनिदिने को होला। छ्या, कस्तो नराम्रो टिकटक बनेको हौ, यस्तो नराम्रो टिकटक त कसले होला? अब के गर्ने होला त? ए अहिले चलेको भाइरल जुगमा टिकटक बनाएपछि त 4-5 जना केटाहरू त पटिहाल्छ नि। पर्सि गइ नै हुन्छ नि, यहाँ मेहनत छु, बरु आइज न, तँ पनि मलाई सहयोग गर्दे।
ओ पढेको छैन मलाई भाइरल नपढ्ने बेलामा के के भन्क्यो।
ह्या, तँलाई चाहिँ खालि पढाइ पढाइ, बिहानदेखि साँझसम्म पढेर तैँले के पाएको छस्, के पाएको छस्? आजभोलिको जमाना भनेको त फेसबुक टिकटकको जमाना पो त। यहाँ मान्छेहरू फेसबुक टिकटक चलाएर कहाँ कहाँ पुगिसके। बरु आइज न, तँलाई पनि म फेसबुक टिकटक आइडी खोलिदिन्छु।
बो म त खोल्दिनँ, अहिले हाम्रो मोबाइल चलाउने बेला होइन कि पढ्ने बेला हो।
ह्या, तँलाई म कति सम्झाउँ के, तेरो दिमागमा त गोबरै भरेको छ क्या हो। आज मोबाइलको सदुपयोग पनि त गर्न जान्नुपर्छ नि, तर त खालि मोबाइलको नराम्रो मात्रै भन्छ। बरु आइज न, तँलाई म मोबाइलको राम्रो कुरा पनि सिकाउँछु नि।
राम्रो कुरा हो भने त भन्न त।
हुन त तँलाई सुनाएर नि फेरि के गर्ने, तैँले के नै पो गर्नुहोस् र। त्यही पनि आइज सुन न।
औ भन्न।
त्यो तल बेसीको रिते छ नि, रिते।
अँ रिते हाम्रो साथी।
अँ, त्यसको त नि फेसबुकमा एउटा केटासँग लभ परेको थियो, त्यो त त्यहीसँग पहिला गएछ नि।
लौ उमेरै नपुगी, त्यो त हाम्रो सँगैको होइन र।
ह्या, कस्तो उमेर भनेको, लभ परेपछि त सानो न ठुलो उमेर गएपछि त्यो त। अझ सुन्न।
अँ भन्न।
त्यसको त आफ्नो बुढाले नि कहाँ कहाँ घुमाउन लाँदो रहेछ, अनि कस्तो मिठो मिठो खाकी, राम्रो राम्रो लाकी। अझ त आफ्नो बुढासँग च्याप्प टाँसेर फोटो खिचेको थियो कि, कस्तो मायालु, त्यस्तै हुन मन छ।
अँ तँलाई खुब अरूले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नु त भएन नि। त भर्खरै 16 वर्ष लागेकी छेस्, अहिले नै बिहा गर्नु हुँदैन के? के के समस्या आउँछ भनेर तँलाई थाहा छँदैछ त, तैँले पढेकै होलास्। बरु मेरो कुरा मान, तँ पनि राम्रोसँग पढ, हामी पनि राम्रोसँग पढ्छौँ है।
हो त नि। ह्या, मलाई त पढाइमा वास्ता पनि छैन, पढाइको त वास्ता पनि छैन, फुर्सद पनि छैन, अरूको त कुरा पनि सुन्न मन लाग्दैन। अझ मेरो त आजभोलि त फेसबुकमा एउटा केटासँग लभ परेको थियो, खालि त्यसको मात्रै याद आउँछ, पढ्न नि मन लाग्दैन, अरूको कुरा सुन्नलाई त झन् वास्तै हुन्न।
अँ तँलाई खुब अहिले त्यस्तो भन्दै बस, पछि दुःख पाउँदा बल्ल थाहा पाउस्। ह्या भाउजू, कसको कुरा सुन्नुहुन्न, पछि दुःख पाउँछु बल्ल थाहा पाउँछु।
एकछिन पख्न पख, एउटा टिकटक त बनाइदिए। हेर्न मेरो रिस गरेकी डाँडे आदिसे। हुन त यसको मेरो जस्तो मोबाइल पनि त हुनु पऱ्यो नि, यसको बाबुआमाले मेरो जस्तो राम्रो मोबाइल पनि त किनिदिनु पऱ्यो नि। ए म पनि घर जानु छ, टिकटक बनाउनु छ, पोस्ट गर्नु छ, अनि भाइरल हुनु छ, गएको म पनि घर।
आज त जसरी भए पनि काम बनाएर आउने हो। वडाध्यक्षज्यू, वडाध्यक्षज्यू, बिहे दर्ता बनाइदिनु पऱ्यो कि? ल्याएको छु नि सबै, हेर्नुहोस् न यो विवाहको फोटो, त्यहाँ जन्मदर्ता नागरिकता पनि छ, हेर्नुहोस् न सबै छ कि छैन?
16 वर्षमै विवाह, यो त बाल विवाह भयो नि। त्यसैले तपाईँको बिहे दर्ता बन्दैन र 20 वर्ष नपुग्दासम्म हामीले केही गर्न सक्दैन। यो कानुनी विपरीत कुरा हो। हेर्नुहोस् त अध्यक्षज्यू।
होइन अध्यक्षज्यू, हामीले तपाईँलाई चुनावमा यत्रो भोट दिएर अध्यक्ष बनाएको के काम भएर मेरो यति काम नबन्ने भए यसो उमेर नपुगे अलिकति बढाएर विधेयता बढाइदिनु पऱ्यो के?
मिल्दैन भाइ, मिल्दैन। जति नै नजिकको मान्छे भए पनि कानुन भनेको कानुन हो, यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। कानुन भनेको सबैको लागि बराबर हुन्छ। म त झन् जनताको सेवा गर्नका लागि खटिएको जनप्रतिनिधि, मैले यस्तो काम कसरी गर्न सक्छु? तपाईँले सानै उमेरमा बालविवाह गरेर कानुन विपरीत कार्य गर्नुभएको छ। तपाईँले गरेको विवाहलाई कानुनले कानुनी अपराध मानिन्छ नि, थाहा छ कि नै? त्यसैले तपाईँको विवाह दर्ता बन्न मिल्दैन। तपाईँले गरेको कानुनी अपराधले गर्दा तपाईँको विवाह दर्ता त के, तपाईँबाट जन्मिने बच्चाको जन्मदर्ता पनि बनाउन मिल्दैन। यसका साथै सरकारबाट, यस वडाबाट र स्थानीय तहबाट प्राप्त हुने सम्पूर्ण सेवा र सुविधाहरू तपाईँले पाउनुहुन्न। तर तपाईँले उमेर पुगेर विवाह गरेको भए सरकारबाट प्राप्त हुने सम्पूर्ण सेवा र सुविधाहरू पाउनुहुन्थ्यो। तर के गर्नु, ऊ बेलामा बुद्धि पुर्याएन, जे नगर्नुपर्ने थियो त्यही गरिहाल्नुभयो। अब तपाईँको विवाह दर्ता बनाउन मिल्दैन। लाउनुहोस् तपाईँको पेपर। कस्तो कस्तो मान्छेहरू आउँछन्।
छ्या, आज नि कामै बनेन, आफूलाई वडामा काम नबनेर तनाव भएको बुढी कहाँ गएछ? ए बुढी, बुढी, ए रिते, ए रिते, यहाँ आइज त। के गर्ने त, कामै बनेन अनि अब के गर्ने त? मैले काम बन्छ कि भनेर बसेकै त थिएँ नि, के गर्ने, खालि बाल विवाह भयो मात्रै भएछ, अनि मैले के गर्ने त?
होइन, ओडातिर हिँडेको पनि कति दिन भइसक्यो, खालि काम बनेन काम बनेन मात्रै भन्नुहुन्छ। तपाईँले प्रमाणपत्र देखाउनु भएन कि क्या हो?
देखाएकै त हो नि, मसँग भए जति पढाउनु देखाएकै त हो नि, के गर्ने, खालि बाल विवाह भयो मात्रै भन्छ, अनि के गर्ने त?
अब के गर्नु त बुढा? ऊ बेला माया पिरती भन्दा ठुलो केही होइन भनेर आयो, घर परिवारले सम्बन्ध स्वीकारेन भनेर बच्चा जन्माउने निर्णय पनि गरियो। अहिले आएर शरीरको हालत यस्तो छ, बच्चा पनि खेर गयो, रगत बगेको बगेछ, साह्रै गाह्रो भयो बुढा, अस्पताल लगिन्नु।
अब के गर्छस् त, समयमै बुद्धि पुऱ्याएन, बिस्तारै हिँड। अब के गर्ने, तँलाई ठुलो अस्पतालमा अब उपचार गर्न लगाउँ भने आफूसँग पैसा नै छैन, अब के गर्ने, बिस्तारै हिँड। अब
मर्छु कि क्या बुढा?
त्यस्तो नगर, बिस्तारै हिँड। नर्स, नर्स,
हजुर भन्नुहोस् त, तपाईँहरूले के समस्या भयो होला?
यहाँ मेरो बुढीलाई गाह्रो भयो, हेरिदिनु त।
एकछिन बाहिर पर्खँदै गर्नुहोस् है त। यहाँ बस्नुहोस् त तपाईँ, बिस्तारै बस्नुहोस् है त। आँखा खोल्नुहोस् त, लामो सास लिनुहोस् त, आँखा खोल्नुहोस् त, लामो सास लिनुहोस् है। सास लिनुहोस्। सुन्नुहोस् त, तपाईँ उहाँको श्रीमान पर्नुहुन्छ हो?
हजुर हो, कस्तो छ नर्स यसलाई?
तपाईँहरूको चाहिँ सानैमा बालविवाह भई उमेर नपुगी बच्चा पनि भएको छ। उहाँको चाहिँ अहिले पाठेघरमा धेरै समस्या भयो। उहाँको शरीरमा रगतको मात्रा धेरै कमी भइहाल्नाले उहाँलाई जति प्रयास गर्दा नि बचाउन सकेन। सरी।
के भन्नुहुन्छ? मेरो बुढी, बुढी मलाई माफ गरिदे, मैले तँलाई बचाउन सकिनँ, मलाई माफ गरिदे बुढी, मलाई माफ गरिदे। म पनि अब बाँचेर के काम, म पनि अब कसको लागि बाँच्ने, म अब एक्लै बाँचेर के काम, म पनि मर्छु, म पनि मर्छु अब बुढी, म पनि मर्छु अब।
हेलो बेबी, कहाँ हो कि बेबी?
हजुर बेबी, म यहाँ चौतारामा छु कि बेबी, तिमी कहाँ हो कि?
म पनि चौतारीमै छु कि बेबी, छिटो आउ न।
बेबी, अनि फुलको फुल्लै बोकेर आएको बेबी।
सबै लिएर आएको छु।
अनि बेबी आउँदा डन्डीको झार त पाएन नि बेबी।
नाइ नाइ, पाएको छैन।
ए आफूलाई कस्तो भेट्न आएको
छ्या बेबी पनि। ल ल, छिटो आऊ।
ल ल बेबी, म 5 मिनटमा फोन राखेँ बेबी।
हस्।
ल ल।
आज त मेरो बेबी आउने हो, बेबीसँग जाने हो, कस्तो रमाइलो हुन्छ होला।
बेबी म आएँ, हे हे।
अनि फेसबुकमा नक्कली कान्छा म भनेको तिमी नै हौ?
अँ हो नि त। अनि फेसबुकमा नक्कली कान्छी म भनेको तिमी नै होइन र?
अनि खै त बुलेट भाइ?
आँच बेबी, बुलेट बाइक त सम्झिने पानी सम्झिने।
छ्या, मलाई त यस्तो जिस्किने मान्छे मनै पर्दैन हौ।
आँच बेबी, तिमीलाई बाइक चाहियो कि बाइक चलाउने मान्छे?
हुन त हजुर नै हो।
तिमी टेन्सन नगर न बेबी, तिमीलाई त म 2-3 महिनापछि राँगो बेचेर भने कारै किनिदिन्छु कि बेबी। बरु भन, होटेलमा बस्ने कि घरमा बस्ने?
हजुरले जहाँ लानुहुन्छ त्यही।
आँच बेबी, तिम्रो नाम मेरो थर, दुवै मिली बनाम सुन्दर घर, भन र बेबी।
ओइ कमला, कता हेरी के किराँती, त्यो पनि केटासँग?
म त मेरो बिएफसँग पहिला जानु लाग्यो, घर बदलेर अहिले हतार छ।
ए के भन्छ, एकछिन पक न पक। ए आज के भएको होला यो कमला? गएर काकालाई दिँदैछु ल म पनि। ए काका, ए काकी, यहाँ तल आउनुहोस् त।
होइन, को हो?
को हो किराँती?
ए, फुलमाया नानी पो रहेछ।
कहाँबाट आएन नि किराँती?
म भर्खरै खेतबाट आउँदै थिएँ, मैले त बाटोमा कमलालाई भेटेँ नि काका। कमला त को केटासँग पहिले जान्छु भन्दै पो गएछ त।
कमला, हाम्रो कमला होइन होला नि नानी।
कमला नै हो काकी, मैले मेरै आँखाले देखेको।
होइन, के भन्छ यो नानी?
आदर्श काका, आदर्श काका।
फर्काएर ल्याउनु पर्ने समाजले के भन्ने हो, के के गर्ने होला नि?
उताबाट उताबाट घुम्नु छिटो।
किन भन्नु
नरुनुहोस् काकी, नरुनुहोस् काका। अब के गर्नुपर्छ मलाई थाहा छ। हाम्रो लिस्ती गाउँपालिकाले बालबालिकाको हक अधिकारको लागि बालमैत्री शाखा खोलेको छ नि। यस शाखाले त यस्ता घटनाहरूका बारेमा विभिन्न कामहरू गर्दै आएको छ। अस्ति भर्खर हाम्रो विद्यालयमा आएर यस्ता घटना घटेमा के गर्ने भनेर जानकारी पनि गराउनु भएको थियो। अब कमलालाई कसरी फिर्ता ल्याउने मलाई थाहा छ। एकचोटि फोन दिनुहोस् त काका।
त्यो नौको उ सोध्नु न भनेर भन्न लाग्यो कि मैले सोधेन,
हस्।
पछि फोन गर्ने होला।
100 100।
त्यो उसलाई बाउन्सरलाई फोन सोध्नु त नौको छेउ भर्नुपर्छ कि नै भनेर पुलिस स्टेसन अब त भन्नुपर्ने होला, केही पनि खबर आएन भने।
हेलो, यो लिस्ती प्रहरी चौकी हो? सर, यहाँ मेरी साथी उमेरै नपुगेको को केटासँग पहिले जान्छु भन्दै गएछ, त्यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो फिर्ता ल्याउनु पर्यो सर।
यो फोटोकपी नभएर त्यो पहिला भरिदिएँ, त्यसो भरेपछि कम्प्लेन गर्नुपर्ने रहेछ भने उनी उठ्यो भनेर।
यो लिस्ती 5 ढुङ्गानाबेशीको घटना हो सर। हस् सर, हस् हस्।
आँच बेबी, यहाँबाट सर्टकट हुन्छ ल बेबी, यहाँबाट जानुपर्छ र तिमी
राम्रोसँग हेरेर हिँड।
यहाँ
ए अध्यक्षज्यू पनि आउनुभएछ। अध्यक्षज्यू, हाम्रो युनिभर्सिटी गाउँपालिकामा यस्तो घटनाहरू घटिरहेको छ, हामीले यस्तो हुन दिनु हुँदैन।
नगर ल बेबी, ढुक्क बस्ने हो कि बरु बिहा हानिदिने हो कि अब?
ओ यसो समात्न समात। नानी, यिनीहरू तिमीहरू
यिनै हुन्छ।
त्यसो नभन। इन्सपेक्टर विवेक मेरो नाम हो। यस्ता अपराधीलाई पक्राउने मेरो काम हो। कहाँबाट तिमीहरू?
बिहा गर्न लागेको सर।
ए उमेर पुगेन तिमीहरूको?
तिमी 16 वर्ष, म हिजो 17बाट फुल्ली 18 पुगिसकेँ सर।
हेर, तिमीहरू अहिले सानै छौ, त्यसैले तिम्रो बुवाको फोन नम्बर देऊ, म तिम्रो बुवालाई बोलाएर यहाँ छलफल गरिहाल्छु।
98 0 80 90 100।
टुटु टुटु।
हेलो,
हजुर, को बोल्नुभयो?
म निशुल्क प्रहरी चौकीबाट बोल्दैछु।
हजुर सर, के भयो होला?
तपाईँको छोरा जनकले पल्लो गाउँकी एकजना नानीलाई लिएर भागेको रहेछ। हामीले उमेर बुझ्दै जाँदा तिनीहरूको उमेर 20 वर्ष नपुगेको पाइयो। त्यसैले तपाईँ बेलाको जङ्गलमा तुरन्तै आउनुहोस्।
यो छोराले नि कति दुःख दिन सकेको। अस्ति भर्खरै म आफै गएर एउटा केटीसँग छुटाएर आएको, फेरि आज कसको छोरी लिएर भागेछ। ए बुढी, ए बुढी, यहाँ आइज त।
होइन, के भयो?
छोराले त्यहाँ केटी भगाएर त्यहाँ जानु पर्यो। हिँडिहाल हिँडिहाल।
तैँले कति दुःख दिन सकेको। अस्ति भर्खरै एउटा केटी भगाएको थिइस्, आज फेरि अर्को लिएर हिँडिस्। झन् दुःख गरेर खाइ नखाइ तँलाई पढाइ ठुलो मान्छे बनाउन भनेर दुःख गरे, तैँले यस्तो गरियो।
के गरेको बाबु तिमीले यस्तो?
आमा, तपाईँलाई भान्सामा खाना बनाउन बुहारी खोजेर ल्याएकै आमा।
कसरी भन्नुहुन्छ तैँले यहाँ उमेर पुगेको छ तेरो।
अध्यक्षज्यू, नानी तिमीले चाहिँ उसको आमा बुवालाई बोलाउँदै।
टुटुट टुटुट। हेलो काका, यहाँ बेलाडाको जङ्गलमा हामीले कमलालाई भेटाएका छौँ। तपाईँ कसरी हुन्छ छिटोभन्दा छिटो यहाँ आउनु पर्यो।
अध्यक्षज्यू, अब दुवै पक्षको मान्छेहरू आउनुभयो, अब चाहिँ तपाईँ केही जानकारी दिनुहोस्।
हेर, तिमीहरूले बालविवाह गर्दैछौ। कानुनले विवाह गर्न मिल्ने भनेर तोकेको उमेरभन्दा कम उमेरमा गरेको विवाहलाई बालविवाह भनिन्छ। कानुनले तोकेको उमेर 20 वर्ष हो नि, थाहा छ कि नै? यदि कानुनले तोकेको उमेर अनुसार विवाह नभएमा उक्त विवाहलाई कानुनले कानुनी अपराध मानिन्छ नि, थाहा छ कि नै?
हामी दुईटैको सहमतिमा हो कि होइन ल बेबी?
हेर बाबु नानी हो, यदि केटा र केटी दुवैको सहमतिमा विवाह भए तापनि कानुनी रूपमा परिपक्व हुनै पर्ने अथवा 20 वर्ष पुरा भएको हुनै पर्ने कानुनमा उल्लेख छ। यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। कानुनले तोकेको उमेर नपुगेसम्म बालविवाह गर्न र गराउन हुँदैन। बालविवाह गर्दाखेरि हाम्रो जीवनमा विभिन्न समस्याहरू आउने गर्दछन्, जस्तै शिक्षाको अधिकारबाट वञ्चित हुने, आर्थिक रूपमा विपन्न हुने, सानै उमेरमा गर्भवती हुँदा पाठेघरमा समस्या देखिने, सानै उमेरमा पारिवारिक बोझ बोक्नु पर्दा शारीरिक तथा मानसिक तनाव हुने, सम्बन्ध विच्छेद हुने र बहुविवाह हुने जस्ता अनेकौँ समस्याहरू आइपर्न सक्छन्। त्यति मात्र कहाँ हो र, अहिले त झन् कानुनले बालविवाह गर्ने र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 जरिमाना कानुनी रूपमा तोकेको छ। यदि तिमीहरूले पनि अहिले नै हामी छुट्टिन सक्दैनौँ भन्छौ भने तिमीहरूलाई स्थानीय तहले दिने सम्पूर्ण सेवा र सुविधाहरू तिमीहरूले पाउँदैन र कानुनी सजाय भोग्नै पर्ने बाध्यता हुन्छ। तर तिमीहरूले उमेर पुगेर विवाह गर्यौ भने सरकारले दिने सम्पूर्ण सेवा र सुविधाहरू तिमीहरूले पाउँछ। त्यसैले तिमीहरू अहिले आफ्नो घर जाऊ, राम्रोसँग पढ्ने लेख्ने र आफ्नो भविष्यलाई सुन्दर बनाउने काम गर। अस्ति भर्खरै ढुङ्गानाबेसीमा पनि यस्तो घटना घटेको छ। उहाँहरूले चाहिँ सानै उमेरमा बालविवाह गरेर श्रीमती रिताको बच्चा खेर गई रगत बगेको कारणले गर्दा अकालमा ज्यान गएको छ र उहाँको श्रीमानले चाहिँ उक्त पीडा सहन नसकेर चाहिँ आत्महत्या गरेर मरेको छ। यदि यस्ता समस्याहरू उत्पन्न हुनु भनेको कारण भनेको बालविवाह हो। यदि बालविवाहले गर्दा यस्ता समस्याहरू उत्पन्न हुन्छ भने तिमीहरूले बालविवाह किन गर्ने? हामीले बालविवाह किन गर्न दिने? त्यसैले बाबु नानी हो, बालविवाह गर्न र गराउन दिनु हुँदैन। हामीले पनि त तिमीहरूको भविष्य राम्रो होस्, तिमीहरूले अब यस्ता घटनाहरू अब नघटोस् भन्नका लागि त बालविवाह न्यूनीकरण गर्न खोज्दैछौ। त्यसैले बालविवाह गर्न र गराउन दिनु हुँदैन। हामीले त यस्तो घटनाहरू जानेका छौँ, बुझेका छौँ र प्रष्टै आँखाले देखेका छौँ। हामीले यस्ता घटनाहरू थाहा भई भई पनि तिमीहरूलाई जानी जानी खाल्डोमा किन फसाउने भनेर मात्रै बालविवाह न्यूनीकरण गर्न खोजेको हो। यदि बालविवाह गर्दा यस्ता समस्याहरू उत्पन्न हुन्छ भने तिमीहरू आफै विचार गर त, बालविवाह गर्दा भविष्य राम्रो हुन्छ कि बालविवाह नगर्दा? एकचोटि सोच त।
अध्यक्षज्यू, हामी विवाह गर्ने छैनौँ अध्यक्षज्यू, 20 पुगेपछि मात्र विवाह गर्नेछु। बरु यस्तो घटनाहरू नि गाउँ समाजमा भएमा जनचेतना फैलाएर हुन्छ कि जे गरेर हुन्छ हामीले रोकथाम गर्नेछौँ।
हुन्छ हुन्छ, तिमीहरूले कुरा बुझ्यौ। काका काकी उसलाई घर लिएर जान सक्नुहुन्छ।
नानीले
हस् बेबी, 20 कटेसी आउँछु ल। अध्यक्षज्यू जन्ती आउनु ल मेरो बिहेमा।
हेर नानी, तिमीले आज निकै राम्रो काम गर्यौ। तिमी जस्तो यस्तो बुझ्ने विद्यार्थी, हामी सुरक्षाकर्मी र उहाँ जस्तो जनप्रतिनिधिज्यू र विभिन्न सङ्घ संस्था मिलेर हामीले यो लिस्नी गाउँपालिकालाई सिङ्गो नेपाललाई नै बालविवाह मुक्त बनाउनुपर्छ। तिम्रो आजको यस कार्यको लागि धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, केही भन्नुहोस् त।
अन्त्यमा अब यस्ता कानुनी अपराध, बालविवाह, बालविवाहले निम्त्याउने आत्महत्या जस्ता समस्याहरूलाई हामीले पूर्ण रूपले अन्त्य गर्दै यस मिस्री गाउँपालिकालाई छिट्टै बालमैत्री गाउँपालिकाको रूपमा घोषणा गर्दैछौँ। धन्यवाद।
सडक नाटकमा कमलाकी आमा।
सबैलाई नमस्कार, मेरो नाम उमा राणा। म चाहिँ यस सडक नाटकमा कमला।
नमस्कार, मेरो नाम सुजित निगाली, म यस सडक नाटकमा जनकको बुबा।
नमस्कार, मेरो नाम बबिता खण्डलोक, म यस सडक नाटकमा जनकी आमा।
सबैलाई नमस्कार, मेरो नाम नवीन ज्योति, म यस सडक नाटकमा जनक।
सबैलाई नमस्कार, मेरो नाम कुमार खण्डुलोक, म यो सडक नाटकमा हवलदार।
सबैलाई नमस्कार, म आजको यस सडक नाटकमा इन्सपेक्टर।
सबैलाई नमस्कार, मेरो नाम सञ्जित खण्डुलोक,